यस प्रकार हात्ती तथा पर्यटन महोत्सवको अवस्था भएको कारण हामीले यस प्रकारको महोत्सवलाई सधैँ र भव्य सफल गर्ने जमर्को गरेका छौँ। सही सन्दर्भमा विभिन्न थोरै माइक अवरोध। अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि साना किसान कृषि सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री नारायण प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथि आसन ग्रहण गरिदिनु हुनको लागि जनप्रगति सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री भुवनेश्वर प्रसाद चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। राजन चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि बछौली नारी सचेतना बचत तथा ऋण सहकारी संस्था लिमिटेडका अध्यक्ष श्री भागीरथी घिमिरेज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु या त्यहाँबाट कोही प्रतिनिधि हुनुहुन्छ भने मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि साना पर्यटन व्यवसायी संस्थाका अध्यक्ष श्री सुना रिजालज्यूलाई अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि पत्रकार महासङ्घ चितवनका अध्यक्षज्यूलाई मञ्चमा आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। अतिथिकै आसन ग्रहण गरिदिनु हुनका लागि प्रेस चौतारीका अध्यक्षज्यूलाई मञ्चज्यूलाई आसन ग्रहण गरिदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी अतिथिको आसन ग्रहण गरिदिनु अनिल गुरुङज्यूलाई हार्दिक अनुरोध गर्दछु। अतिथिको आसन ग्रहण गरिदिनु हुनका लागि मैना टोल विकास संस्थाका अध्यक्ष श्री राजकुमार चौधरीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यस्तै अतिथिको आसन ग्रहण गरिदिनु मैले अतिथिज्यूहरूलाई आसन गराउने क्रम जोडिरहेको छु। त्यस्तै बागमती प्रदेश उद्योग परिसङ्घका निवर्तमान अध्यक्षज्यू श्री भेषराज उवाडीज्यूलाई मञ्चमा आई, पूर्व अध्यक्ष वासुदेव ढुङ्गानाज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यस कार्यक्रमलाई सहयोग गर्न, साथ दिन, सपोर्ट गर्नलाई सात समुद्र पारीबाट एनआरएनका सहसचिव श्री सोम सापकोटाजी यहाँ आइपुग्नु भएको मैले देखेको छु। उहाँलाई यस मञ्चमा आई आसन गर्छु। त्यस्तै पत्रकार सङ्घ नेपालका कपिलवस्तु जिल्ला अध्यक्ष ज्यूलाई मञ्चमा आई आसन ग्रहण गरिदिनु हुन।
छौँ। सबै हाम्रो लागि खास हुनुहुन्छ, सबै अतिथि हुनुहुन्छ। यहाँहरूलाई हामी जोड्दै जानेछौँ र हाल यो कार्यक्रमको समयको पाबन्दीको कारणले यथास्थानमा आसन ग्रहण गर्न अनुरोध गर्दै म हाम्रा कार्य समितिका साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहणको लागि अनुरोध गर्दै।